देशमा कसैको कम्पनीमा जागिर गरेर या घाँसदाउरा मेलापात गरेर गाई बस्तु पालेर मात्र खान पनि नपुग्ने अवस्था भएर विदेश गएका युवाहरूले दिनरात काम गरेर नेपालमा महिनामा लाखौं रकम रेमिट्यान्स पठाउँछन्। तर तिनै युवाहरू परदेशमा खान पनि नपाई अलपत्र परेका छन् भन्दा अनौठो लाग्न सक्छ। तर यस्तै भएको छ युएईमा। रोजगारीको लागि युनाइटेड अरब इमिरेट्स युएई पुगेका 150 जना नेपाली नौजवानहरू अहिले अलपत्र परेका छन्। युएईको अबुधाबीको अल बासिता क्याटरिङ एमिरेट्स कम्पनीमा कार्यरत उनीहरू अलपत्र परेका हुन्। कम्पनीका सञ्चालक जोर्डनका नागरिक युएई छाडेर भागेको र कम्पनीको व्यवस्थापकमा लापरवाहीका कारण कम्पनीका झन्डै 700 जना कामदार अलपत्र परेका हुन्। तीमध्ये 150 जना नेपाली छन्। युएईको राजधानी अबुधाबीदेखि झन्डै 28 किलोमिटर टाढा रहेको मुसाफा 40 नम्बर मजदुर क्याम्पमा उनीहरू अहिले अलपत्र अवस्थामा छन्। कम्पनीमा कार्यरत नेपालीसहित भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का लगायत देशका झन्डै 700 जना कामदार रहेका छन्। एउटै कोठामा 21 जनासम्म सुतिरहेका छौँ। कम्पनीमा 18 महिनादेखि झन्डै 5 वर्षसम्म काम गरेका उनीहरूमध्ये धेरैले गएको 9 महिनादेखि तलब पाएका पनि छैनन्। केहीले 9 महिना र अरूले 6 महिना तलब पाएका छैनन्। कम्पनीमा अलपत्र मध्ये 64 जना 18 महिना पहिले युएई गएका हुन्। 18 महिना पहिले त्यहाँ पुगेकाहरूले पनि 9 महिनादेखि तलब पाएका छैनन्।
त्यहाँबाट म अहिले छुट्टी काटेर आएको 2 महिना भयो र त्यसपछि आउँदाखेरि मैले भने राजेश श्रममा भने कि म त 1 वर्ष बसेर फर्किने हो, 2 वर्षको हो पहिला, अहिले 3 वर्षको किन लगाएको भनेर 3 वर्षको श्रम गर्न लगायो हाम्रो नेपाल सरकारले। 3 वर्षको त 1 वर्ष बस या 6 महिना बस, 3 वर्षको तैँले चाहिँ श्रम गराएर मात्रै जान पाउँछस् भनेर उल्टी धम्की दिएर मैले 3 वर्षको श्रम गराएर म यहाँ अन्त जोइन गर्नको लागि आएँ। तर बट यहाँ चाहिँ उल्टी पैसा तिर्नुपर्ने हो, भिसाको क्यान्सल गर्नु, मेरो अलरेडी भिसा छ।
जना आएका थियौँ होइन। हामी कुनै हाम्रो अरू गैर कानुनबाट हामी कोही पनि आएका छैनौँ। सबैजना जति पनि छौँ हामीहरू सबैले जति पनि नेपाली यहाँ आयौँ, जति पनि सबैजना सबैले हामीले अब त्यहाँको जुन हामीले लाग्नुपर्ने जुन नेपाल सरकारबाट चाहिँ थियो हाम्रो चाहिँ श्रम शुल्क सबै गरेर आएका छौँ।
के अरे जस हालहरू चाहिँ जस्तै हाम्रो यो अवस्था चाहिँ सरकारमा सुनवाई होस्, सरकारले चाहिँ के नेपाल सरकारले नेपाल राजदूतावास मार्फत हाम्रो उद्धार होस् भन्ने हामी आम नेपालीहरूको भनाइ छ।
कति महिना भयो तलब नपाउनु?
तलब नपाएको हामीलाई 6 महिना भएर 7 महिना लागिसक्यो।
भने के छ भने यहाँ विगत 6-7 महिनादेखि यता चाहिँ मान्छेहरूको भिसाहरू चाहिँ सिद्धिएको, एक्सपायर भएको, त्यसको कारणले त यहाँ बस्दै आइरहेको र घर पठाउन नसकेको, भिसा एक्सपायर भइसकेको, प्लस त्यसमा धेरै कारणहरू छ। कतिको चाहिँ यो भिसा मेडिकल इन्सुरेन्स कार्डहरू पनि सिद्धिएको।
9 महिनादेखि तलब नपाएका अन्य 25 जनाले त्यहाँको श्रम अदालतमा मुद्दा दर्ता गरेका छन्। तीमध्ये 3 जनाले पासपोर्ट पाए पनि भिसा सकिएर ओभरस्टे बसेको बापत जरिमाना तिर्न नसक्दा नेपाल फर्कन पाएका छैनन्। अझ गम्भीर कुरा त के छ भने मङ्गलबार दिउँसो क्याम्पमा पानी बिजुली समेत काटिएको छ। खानाको समस्या त थियो, पानी बिजुली पनि काटिएको छ। कम्पनीमा आएका सबै कामदार नेपालबाट सीतापाइलामा रहेको सन हिल्स म्यानपावरबाट युएई आएका हुन्। सन हिल्स म्यानपावरका सञ्चालक सूर्य अधिकारीसँग पनि सम्पर्क गरिरहेको तर सहयोग नपाएको पीडितहरूले बताएका छन्। हामीले यस विषयमा सीतापाइलामा रहेको सन हिल्स म्यानपावरका सञ्चालक सूर्य अधिकारीसँग पनि उनीहरू अलपत्र परेपछि उद्धारको लागि म्यानपावरले के गरिरहेको छ भनेर सोधेका थियौँ। अधिकारीले आफू अलपत्र परेका नेपालीहरूको सम्पर्कमा रहिरहेको र कम्पनीले मेल फोन कुनै पनि माध्यममा रेस्पोन्स नगरेको कारण नेपाली दूतावास युएईका कार्यवाहक राजदूत सागर फुयालसँग कुरा गरेर आइतबारसम्म उनीहरूको उद्धारका लागि युएई नै जाने बताएका छन्। यो सुन्नुहोस्।
आज त्यहाँ सरसँग पनि कुरा भएको थियो एम्बेसीमा। होइन, मैले चाहिँ पटक पटक जति पनि त्यो मलाई त्यो उजुरी आएको छ नि, कम्प्लेन आएको,
हजुर।
जति पनि हजुरको जसले चाहिँ मलाई फोन गर्नुभएको छ नि उता पीडित व्यक्तिहरूले, उहाँहरूको चाहिँ मैले कम्पनीसँग कुरा गरिरहेकै हो। अनि त्यसपछि कम्पनीले चाहिँ होइन स्यालेरी पाउँछ, हाम्रो पनि पेमेन्ट आएको छैन भनेर त्यत्तिकै त्यस्तो त्यस्तो जवाब दिइरहेको मलाई कम्पनीले। अनि त्यसपछि अहिले लास्टमा आएर चाहिँ यो समस्या भएपछि अनि मैले बिहान कुरा पनि गरेँ उता बिसिएम सरलाई।
हजुर। हजुर।
अब हेरौँ, उनीहरूले चाँडै नै गर्छ होला, त्यस्तै एक दुईजनाले म्यासेज पनि त्यस्तै गरिराख्नु भएको छ।
हजुर।
सिआइडी आएर बसेको छ अरे कम्पनीको त्यो एकोमोडेसनमा।
हजुर।
जुन छ नि कम्पनी, त्यो त्यहाँको गभर्मेन्टको सिआइडी हुँदैन, सिआइडी आएर बस्नु भएको छ अरे।
हजुर। हजुर।
उहाँहरूले चाहिँ त्यसमा बिजुली बत्ती काटेको रहेछ 2-3 दिन पहिला हिजो अस्ति होइन।
हजुर।
बिजुली बत्ती र पानीको चाहिँ फेरि अहिले कन्टिन्युटी उपलब्ध गराइदिनु भएको छ अरे। खाना पनि अबदेखि त्यहीँ त्यो इन्डियन के सोसाइटीबाट दिएको छ अरे होइन।
हजुर।
सिआइडीले चाहिँ तिनीहरूको चाँडोभन्दा चाँडो स्यालेरी दिएर पठाउने व्यवस्था गर्छौँ भन्ने त्यस्तो कुरा आइरहेको छ भनेर मलाई आज एकजना रमेश महरा भन्ने भाइले भन्नुभएको। मैले फर्काउने भन्दा नि हजुर त्यो त्यहाँको त्यो नियमअनुसार जानुपर्ने हुन्छ होइन।
हजुर।
जस्तै फास्टफुड कम्पनीसँग होला, कसैको भिसा होला नहोला, कसैको फेरि हजुरको भिसा एक्सपायर भइसकेको मान्छेको फेरि त्यहाँ फाइन पनि तिर्नुपर्ने हुन्छ होइन, स्यालेरीको त अलग्गै कुरा भयो।
हजुर।
त्यो आदि इत्यादि प्रक्रियाहरू अब त्यहाँको मिनिस्ट्री अफ लेबरको मार्फतै हुन्छ सर।
हजुर।
अब मैले गर्नुपर्ने भनेको हाम्रो राजदूतावाससँग सहकार्य गर्ने, मैले गएर बुझेँ। अनि हाम्रो जुन छ नि पीडित जति पनि त्यहाँ त्यो अप्ठ्यारोमा पर्नुभएको टोटल त हजुरको 600-700 हजारजना जस्तो छ अरे टोटल चाहिँ।
हामीले अलपत्र परेका नेपालीहरूको वास्तविक अवस्थाबारे नेपाली दूतावास युएईका कार्यवाहक राजदूत सागर फुयाललाई सोधेका थियौँ।
यसलाई त्यसमा यसो यो जुन सङ्ख्या भन्दा 150 भन्दा हाम्रो उमाकान्तजीहरूले लेख्नु भएको छ नि, त्यो डाटा पनि के हो त्यो, किनभने हिजो मैले भोसार कार्की सरलाई पठाउँदाखेरि
अँ। उम्,
70% भन्नुभएको छ।
टोटल।
दूतावासमा उजुरी हालेको छ नि, निवेदन हालेको छ नि, 46जना 45 46जना जति हाल्नु भएको छ।
हजुर।
यो त्यही भएर त्यो डाटा चाहिँ एक्चुअल डाटा ठ्याक्क भन्न सकिने छैन त्यहाँ, किनभने पहिला 5000 रुपियाँ नेपालीले कहाँ, नेपाली होइन सबै देशको नेसनालिटी गरेर
उम्,
केही वर्ष अगाडि 5000 थियो अरे, अहिले त्यो घट्दै घट्दै 1000 जतिमा झरेको छ।
हजुर। ए हजुर।
अनि यो जोर्डनी, यो मान्छे जोर्डनी मान्छेहरूको रहेछ,
हजुर।
समस्यामा पर्दै गएपछि जोर्डनी मान्छेहरू नै गएका छन् अहिले, यहाँ नै छैनन्।
हजुर।
अनि एउटा त्यो भयो। अब अर्को चाहिँ नि यहाँको त्यो केही नेपालीहरूले चाहिँ नि यहाँको श्रम अदालतमा पनि केस हालिसकेका छ।
हजुर।
अनि उनीहरूको इन्डियन नेसनलको लागि इन्डियन एम्बेसीबाट पनि गए, उनीहरूले त्यहाँ गए, बुझे, हामी पनि गयौँ हिजो बुझ्यौँ। अनि यहाँको हिजो चाहिँ नि दिउँसो, हिजो बेलुका साँझतिर चाहिँ यहाँको सिआइडीले त्यो पानी र बिजुली चाहिँ नि, पानी बिजुली ग्यास त्यो काटेको फेरि चलाइदियो।
हजुर।
जस्तो एकोमोडेसनमै बस्नु नपाउने हो कि भने जस्तो अवस्था भएको थियो हिजो बिहान, हिजोबाट उनीहरू त्यहाँ बसिरहेको।
हजुर।
अनि यति सबै वस्तुस्थिति बुझेपछि त्यो हामीले चाहिँ त्यहाँबाट सबै फिल्ड रिपोर्टहरू जे आयो त्यही अनुसार पनि यहाँको परराष्ट्र मन्त्रालयलाई,
हजुर।
यहाँको श्रम मन्त्रालयलाई
हजुर।
समस्या समाधानको लागि हामीले तत्काल पत्रहरू लेख्यौँ र यस्तो अवस्था छ, यस्तो यस्तो अवस्था रहेछ, यो समस्या समाधान नहुन्जेलसम्म त्यो कम्पनीमा नेपाली पठाउने अथवा नेपालको सम्बन्धित म्यान पावरबाट विदेशमा मान्छे पठाउने, नेपाली पठाउने काम चाहिँ तत्काल रोक्का गरिदिनु भनेर हामीले परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयमा हिजो नै चिठी लेखिसक्यौँ।
फुयालले उनीहरूको उद्धारका लागि दूतावासबाट निरन्तर पहल भइरहेको बताएका छन्। 150 जना नेपाली अलपत्र परेको थाहा पाएपछि सोही ठाउँमा पुगेर उनीहरूको समस्या देखेका युएईमा कार्यरत रही पत्रकारिता गर्दै आइरहेका हाम्रा सहकर्मी उमाकान्त पाण्डे भन्छन्,
युएईको राजधानी आबुधाबीदेखि झन्डै 28 किलोमिटर टाढा पर्छ आबुधाबीको मुसाफा मजदुर क्याम्प। त्यही मुसाफा मजदुर क्याम्पको 40 नम्बरमा रहेको दोस्रो तल्लाको माथिल्लो तलामा नेपाली कामदार 150 जना अलपत्र अवस्थामा छन्। आबुधाबीको अल वासिता इमिरेट्स क्याटरिङ कम्पनीमा कार्यरत झन्डै 750 कामदार मध्ये 150 नेपाली कामदार अलपत्र छन्। भारत सहित भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का तथा नेपालका गरिकन झन्डै 750 कामदार अलपत्र रहेको यो मजदुर क्याम्पमा अहिले उनीहरूलाई साँझ र बिहान खानालाई समेत समस्या छ। कम्पनीका मालिक युएई छोडेर भागेको र कामदार अलपत्र परेको पीडितहरूले गुनासो गरेका छन्। उनीहरूले भारतीय दूतावासले दिएको खाना खाएर साँझ र बिहानको गुजारा टारिरहेका छन्। उनीहरूले नेपाली दूतावास र यहाँ रहेका सङ्घ संस्थाले कुनै चासो नदेखाएकोमा गुनासो गरेका छन्।
वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सलाई उत्पादनशील कार्यमा खर्च गर्न न सरकारले नै प्रोत्साहन गरेको छ त न लगानीको सुरक्षाको कुनै नीति नै छ। 50 डिग्रीको गर्मीमा अरबमा काम गरेर घर परिवार पाल्न गएका उनीहरू अलपत्र परेबारे हाम्रा नौजवानहरूको व्यथा सरकारले कहिले सुन्ने? यता नेपालमा कर्मचारीहरूले सोही रेमिटेन्सले तलब भत्ता खाइरहेका छन्, तर कहिलेसम्म देशको नौजवानहरूले बगाएको पसिनाको कमाइले तलब भत्ता खाने? यदि उनीहरू नै विदेशबाट फर्केर केही गर्न खोजे पनि सरकारले राम्रोसँग हेर्दैन। आखिर आफ्नै देशमा परिश्रम गर्ने वातावरण किन बनाउन सक्दैन सरकार? किन?